नमस्कार। र आज म श्रीमती ममता गुरूङ तपाईँहरूको अगाडि यसरी प्रेस मार्फत आइरहेकी छु र आज यसरी आउनुपर्ने कारणहरू चाहिँ धेरै छ। यो चुनावी माहौलमा धेरैवटा प्रचार प्रसार भइरहेको छ, जुन चाहिँ कुराले चाहिँ हाम्रो जनमानसमा एउटा नराम्रो प्रभावहरू पनि परिरहेको हामीले देखिरहेको छौँ। विशेष गरेर यो आउने जुन विधानसभा चुनाव छ, जुन कालेबुङमा 23 तारिक अप्रेलमा भइरहेको छ 2026 को दिन। अनि यो विधानसभा चुनाव भनेको चाहिँ यो मुद्दाको चुनाव होइन, यो चाहिँ एकदम विकासको चुनाव हो, जसले हाम्रो ठाउँलाई विकास गर्छ, हाम्रो गाउँ बस्तीलाई विकास गर्छ, हाम्रो सहरलाई विकास गर्ने चुनाव हो। यसमा चाहिँ हामीले धेरै वर्षदेखि हाम्रो जनता, जनमानस, हामी आफै पनि धेरैपल्ट झुकिएको छौँ। धेरैपल्ट हामीले मुद्दा, हाम्रो आफ्नो जातीय मुद्दा सम्झेर हामीले भोट हाल्ने गर्छौँ अनि यसरी नै प्रचार प्रसार पनि भइरहेको छ। तर म तपाईँहरूलाई यहाँबाट एउटा एकदमै कन्सियस सिटिजन भएको कारणले गर्दाखेरि अनि आज हामी क्षेत्रीय यो लोकल प्रशासनमा भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो भन्न चाहन्छु, यो चाहिँ एकदम हाम्रो सर्वसाधारणले बुझ्नुपर्ने हो। यो हाम्रो मुद्दाको चुनाव होइन। हाम्रो मुद्दाको चुनावको लागि चाहिँ हाम्रोमा हाम्रो गोर्खे छोरा एमपी नै, उहाँ एमपी हुनुहुन्छ। अनि यो सेन्ट्रलमा गएर जति पनि मुद्दा, हाम्रो जातीय मुद्दाहरू छ, यो चाहिँ सबै कुरा सेन्ट्रलबाटै फत्ते हुन्छ। र मैले सुनिरहेको छु धेरैवटा कुराहरू है यो सोसियल मिडियामा, अनि उहाँले भन्नुहुँदै थियो यहाँनिर बिजेपीको कुरा भइरहेको छ, सेन्ट्रलमा जुन बिजेपी छ स्टेटमा पनि आउनुपर्छ भनेर। एउटा कुरा, हामीले 20 वर्षसम्म बिजेपीलाई भोट हाल्यौँ अनि हाम्रै अगाडि जिटिए क्षेत्रमै दुईजना बिजेपीको एमएलए त भर्खर त टेन्योर सकिँदैछ, अनि जो हाम्रो दुईजना एमएलए छ, एकजना त आत्मग्लानी भएर पार्टीबाटै 4 महिनाभित्रमै उहाँले त्यो बिजेपीको सबै कुरा थाहा पाइसक्यो। हाम्रो गोर्खाप्रतिको जुन उहाँहरूको इन्टेन्सन छ त्यो सबै कुरा क्लियर भएर पनि उहाँले आफ्नो पार्टीको अगेन्स्टमा जाँदाखेरि उहाँलाई नचल्ने दुवानी बनाएर अहिले भर्खर टिएमसी जोइन गर्नुभएको छ। वेयर एज दार्जिलिङको हाम्रो गोर्खाको छोरा जो एमएलए हुनुहुन्थ्यो, उहाँले धेरै कुरा गर्ने उहाँकोमा क्षमता हुँदाहुँदै पनि उहाँलाई गर्नु दिएन अनि उटपट्याङ क्रियाकलापहरू गरिबस्यो, घरि मौरी खायो, घरि के गर्यो, घरि नाच्छ, घरि के गर्छ है बिचरा, त्यो चाहिँ आत्मग्लानी भएको। सो यसै कारण पनि अब हामी एकदम कन्सियसली भोट हाल्नुपर्छ। हाम्रो भोट भनेको चाहिँ हाम्रो पावर हो डेमोक्रेसीमा। सो त्यसले गर्दा सबै सर्वसाधारणलाई हेर्नुहोस्, अन्तिममा गएर तपाईँ अनि हामी नै हो भिक्टिम हुने। यदि हामीले राम्रो लिडर पाएनौँ भने चाहिँ गाउँ बस्तीको विकास हुँदैन। अहिले हाम्रो क्षेत्रमा 2 वर्ष भयो म एज अ पञ्चायत समिति सभापति भएको, 2 सालभित्रमा मलाई एउटा पनि बुथ, एउटा संसद जुन एरियामा काम भएको छैन, ब्लकबाट कुनै पनि जग्गामा काम भएको छैन भने त्यस्तो जग्गा चाहिँ खोजेर देखाइदिनुहोस्। सानो सानो मूलभूत सुविधाहरू हामीले पाएको थिएनौँ यत्रो 23 वर्षको बाद अनि 39 इयर्सको बादमा चाहिँ सानो सानो विकासहरूदेखि हाम्रो गाउँ अहिले बिस्तारै बिस्तारै विकासको तर्फ उन्मुक्ति पाउँदैछ होइन। अनि यो कार्यलाई निरन्तरता दिनको लागि चाहिँ हामीलाई रुदेन सादा लेप्चा नै चाहिन्छ, किनभने उहाँले जुन काम गर्नुभयो 5 वर्षमा एक दिन पनि उहाँले विश्राम गर्नु भएन है। उहाँको घरमा म एउटा हाम्रो के लोकल गभर्निङ बडीमा हुँदाखेरि हरेक समय म मेरो आफ्नो कामहरू लिएर, सानो सानो विकासको कामहरूदेखि लिएर गाउँको समस्याहरू लिएर उहाँकोमा जाँदा जहिले पनि उहाँको अफिस ओपन अनि उहाँको प्रेजेन्स हुन्थ्यो। सो त्यसले गर्दाखेरि पनि हामीलाई कालेबुङमा उहाँ चाहिन्छ, किनभने उहाँले उहाँको अन्तरालमा 5 इयर्सभित्रमा उहाँले कालेबुङलाई नयाँ डिस्ट्रिक्ट हो, यो 9 वर्ष मात्रै हुँदैछ, तर नयाँ डिस्ट्रिक्टमा धेरैवटा एडमिनिस्ट्रेसन डिपार्टमेन्टहरू यहाँ थिएन, उहाँले धेरैवटा डिपार्टमेन्टहरू यहाँ स्थानान्तरण गरिदिनु भएको छ। अनि धेरैवटा यस्तो डिपार्टमेन्टहरू जुन डिपार्टमेन्टद्वारा हाम्रो गाउँ बस्तीको विकासहरू एकदमै सुविधा हुन्छ, निश्चिन्त हुन्छ। अब त्यहाँनिर 100 भन्दा बेसी स्किमहरू भइरहेको हुन्छ, सेन्ट्रलमा भइरहेको छ, स्टेटमा भइरहेको छ, तर यहाँ डिपार्टमेन्ट छैन त्यो स्किमलाई ग्रामवासीतर्फ ग्रामसम्म पुर्याउने, मतलब ग्रासरुटसम्म पुर्याउनुको लागि त्यो स्किमहरू एक्जिक्युट गर्ने डिपार्टमेन्ट छैन। अनि यो डिपार्टमेन्टहरूलाई चाहिँ कालिम्पोङमा स्थानान्तरण गर्नको लागि उहाँले जुन लाइजनिङ स्टेटसँग राखेर अहिले थुप्रै डिपार्टमेन्टहरू जस्तै पिएमयु, डब्लुबिएसआरइडिए भन्छ, जसबाट रोडहरू एकदमै बनिरहेको छ।
अनि हाम्रोमा यहाँ पञ्चायती राज आयो, पञ्चायती राजले पनि हाम्रो गाउँमा सानसानो मूलभूत समस्याहरूलाई मतलब एड्रेस गरिरहेको छ। अनि त्यहाँ धेरै धेरैजना हामी जस्तो युवाहरूले आफ्नो गाउँलाई सेवा गर्ने एउटा प्लेटफर्म बनिएको छ, होइन। अनि अर्को कुरा यहाँनिर डिआरडिसी भन्छ, डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल, उहाँ एमएलए सर आफै कोलकाता गएर यहाँनिर अहिले भर्खर एटलिस्ट डेप्युटी पिडीसम्म यहाँ आइपुगेको छ। सो त्यसले गर्दाखेरि यस्ता धेरै धेरै डिपार्टमेन्टहरू, जुन चाहिँ डिपार्टमेन्टको नाम हामीले पहिले सुनेकै थिएन, यो डिपार्टमेन्ट अब उहाँलाई अलरेडी लाइजनिङ उहाँको कोलकातामा छँदैछ र अबको 5 वर्षभित्रमा चाहिँ उहाँले अस्तिको नयाँ हुँदा त यति बेसी काम गर्यो भने चाहिँ अब आउने 5 वर्षमा त उहाँले धेरै काम यहाँनिर गर्नु सक्छ, जुन काम चाहिँ यहाँ गर्दा कालेबुङको भविष्यको निर्माण हुन्छ। र अब फेरि नयाँ नेता बिजेपीको आयो, को आयो, फेरि उनीहरूसँग लाइजनिङ हुँदैन, सेन्ट्रलमा गएर माग्ने कि स्टेटमा गएर, अब डेभलपमेन्टको काम चाहिँ सेन्ट्रलमा माग्ने कि स्टेटमा माग्ने, होइन। अनि फेरि डिपार्टमेन्ट पनि त थाहा हुँदैन, कतिजना लिडर, नयाँ लिडर्सहरूलाई त डिपार्टमेन्ट चिन्नु र त्यहाँ लाइजनिङ गर्नु नै 1-2 वर्ष लाग्छ। अनि हामीले किन यसरी समय नष्ट गर्ने? सो त्यसले गर्दाखेरि पनि हामीलाई कालेबुङलाई चाहिँ हाम्रो रुदेन सादा लेप्चा सो उहाँ नै चाहिन्छ, किनभने he is a proven leader, उहाँले चाहिँ अलरेडी प्रुभ गरिसक्नु भएको छ। अनि उहाँको एउटा